हात जोडेर मात्रै भित्र बसिरहेको थियो।
बाँचिँदैन भनेर रुन थाल्यौँ नि।
तिनपल्ट ल्यान्डिङ गर्न खोज्यो हो, ल्यान्डिङ गर्न सकेन। त्यस बेलादेखि चाहिँ अनि अब आज चाहिँ गइयो भन्ने।
जहाजभित्रै रुवाबासी हो। आदरणीय दर्शक महानुभावहरू, जहाजभित्रै रुवाबासी चल्यो। हामीले त आश मारिसकेका थियौँ, जहाजबाट हामफाल्ने कोसिसमा पनि थियौँ। हो दर्शकवृन्द, आजको घटना, आज हामी आजको ट्रेन्डिङमा रहेको विषयवस्तु बुद्ध एयरको जहाज जो काठमाडौँबाट 77 जना यात्रु लिएर विराटनगरतर्फ प्रस्थान गरिसकेपछि भएको खतरनाक एवं जोखिमपूर्ण घटनाक्रमको बारेमा आजको भिडियोमा चर्चा गर्दैछौँ। दर्शकवृन्द, विराटनगर एयरपोर्टमा ल्यान्ड गर्नै लाग्दा ल्यान्डिङ गियर नखुल्दा करिब 6-7 फन्का मारी सक्दा पनि पटक पटक प्लेनको टायरहरू बाहिर ननिस्किएपछि काठमाडौँको लागि फिर्ता प्रस्थान भयो। काठमाडौँमा आउँदा पनि ल्यान्ड गियर नखुलेको अवस्थामा 9-10 फन्का मार्यो। विमानमा तेल पनि सकिनै लाग्दा फार्म बिछाएर फोर्स ल्यान्डिङ गर्ने निर्णयमा पुग्यो। सारा सुरक्षा फोर्स तैनात गरियो। दमकल तयारी अवस्थामा देखिन्थ्यो। दर्शकवृन्द, त्यसपछि के भयो, आउनुहोस् भिडियो नछुटाइकन हेर्नुहोस्। भिडियोलाई लाइक तथा सेयर गर्नुहोस्। नयाँ मित्रहरूले नेपालवाद मिडियालाई सब्स्क्राइब गरी नजिकै रहेको बेल घन्टी दबाउन पनि नभुल्नुहोला। दर्शकवृन्द नमस्कार, आउनुहोस् भिडियोतर्फ अगाडि बढौँ। सोमबार काठमाडौँबाट उडेको बुद्ध एयरको विमान विराटनगर विमानस्थलमा अवतरण हुन नसकेपछि फेरि काठमाडौँ फर्कियो। त्रिभुवन विमानस्थलमा पनि सहजै अवतरण हुन सकेन। ल्यान्डिङ गियर नखुलेका कारण विमानले आकाशमा लामो समय फन्को मारिरह्यो। विमानमा भएको इन्धन सकेर धावन मार्गमा फर्म राखेर अवतरण गराउने योजना बन्यो, तर विमानलाई निकै तल ल्याएर हेर्दा ल्यान्डिङ गियर पनि खुलेको देखिएपछि विमानको सहज अवतरण सम्भव भएको विमानस्थलका अधिकारीहरूले बताएका छन्। अन्यथा इन्धन सकेर फोर्स ल्यान्डिङको विकल्प थिएन। यात्रुहरूका अनुसार काठमाडौँ आउँदासम्म खासै डर लागेको थिएन, तर यहाँ पनि ल्यान्डिङ हुन नसकेपछि जहाजभित्र रुवाबासी चलेको उनीहरूले सुनाए। सुरक्षाकर्मी तयारी अवस्थामा देखिएपछि अब जिन्दगी यति नै भयो भन्ने लागेको यात्रु प्रताप लिम्बूले सुनाए। खोलिदिनुहोस्, हामी हाम फाल्छौँ पनि भन्यौँ। उनी भन्छन्, एयर होस्टेसहरूले तपाईँलाई सक्दो बचाउने कोसिस गर्छौँ, इन्धन सकेर धावन मार्गमा पानी छर्केर त्यसमाथि फर्म राखेर अवतरण गराउने हो भनेर जानकारी गराउनुभयो। अर्का यात्रु अनमोल प्रधानले जहाजभित्र रुवाबासी भएको र धेरैले आश मारेको सुनाए। रनवेमा हेर्दा एम्बुलेन्स, पुलिस सबै तैनात थिए। उनी भन्छन्, जहाजमा भएका आमा, बच्चा र पाका मानिसहरू पनि आत्तिएर रुन थालेपछि झन गाह्रो भयो। एयर होस्टेजको आँखामा पनि आँसु देखिन्थ्यो। बिहान 8:25 बजे विराटनगरतर्फ उडेका थियौँ, तर अवतरण हुन सकेन। किन भएन भनेर प्रश्न गर्दा अलिकति समस्या छ भनियो। त्यहाँ क्याप्टन साहेबले अवतरण गराउन 6-7 पटक नै प्रयास गर्नुभयो। त्यसपछि काठमाडौँ फिर्ता गर्नुभयो। काठमाडौँ आउन्जेल त मलाई केही जस्तो लागेको थिएन, ढुक्क नै थियौँ, राम्रै हुन्छ होला भन्ने भयो। काठमाडौँ आएपछि पनि 8-9 पटकसम्म आकाशमा घुमाएको घुमाइ भयो। घुमाएको घुमाइ गर्दा भने मनमा चिसो पस्यो। त्यसपछि विमानबाट जमिनमा हेर्दा नेपाली सेना सुरक्षाकर्मी तयारी अवस्थामा देख्यौँ। अब जिन्दगी यति नै रहने भयो, अब दुर्घटना हुन्छ भन्ने नै भयो। हामीले ढोका खोलिदिनुहोस्, हामी हाम पाल्छौँ पनि भन्यौँ। एयर होस्टेसहरूले केही हुँदैन भनेर ढाडस दिइरहनु भयो। हामी तपाईँहरूलाई बचाउन सक्दो कोसिस गर्छौँ भन्नुभयो। इन्धन सकेर धावन मार्गमा पानी छर्केर त्यसमाथि फार्म राखेर अवतरण गराउने हो भनेर जानकारी गराउनुभयो। त्यसपछि अब अन्तिम पटक प्रयास गर्छौँ भन्नुभयो। नभन्दै सुरक्षित अवतरण भयो। जहाजमा मानिसहरू रोइ कराइरहेका थिए। कतिपय त बेहोस नै भए होलान्। जति दह्रो मन भए पनि यस्तो हुन्छ। एयर होस्टेसको आँखामा आँसु थियो, तर उहाँहरू हामीलाई केही हुँदैन भनेर सम्झाउँदै हुनुहुन्थ्यो। जहाजभित्र रुवाबासी हुन थाल्यो। जति कन्ट्रोल गरे पनि त्यो रुवाबासीले गर्दा आँसु रोक्न सकिएन। हामीले आश मारिसकेका थियौँ। आकाशमा घुमिरहेको विमानबाट रनवेमा हेर्दा एम्बुलेन्स, पुलिस सबै तैनात थिए। हामीलाई त भगवानले मात्रै बचाएको जस्तो लाग्छ। भगवान पशुपतिनाथको कृपाले बाँच्यौँ। सबैजना भित्र हात जोडेर बसिरहेका थियौँ। आदरणीय महानुभावहरू, जे जस्तो कठिनाई भए पनि प्लेन अवतरण सकुशल भएको छ। सम्पूर्ण यात्रीहरूको ज्यान जोगिएको छ, ज्यान सकुशल, उहाँहरू सकुशल हुनुभएको छ, यसैमा ठुलो कुरा हो। आदरणीय दर्शक महानुभावहरू, नेपालवाद मिडियालाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन घन्टी दबाउन नभुल्नुहोला। भिडियोलाई लाइक तथा सेयर पनि गर्नुहोला। हवस् त, नमस्कार।